जेनजी अभियन्ताहरू एकअर्का बीच नै मिल्न नसकेपछि बालेनले यसरी सक्रिय हुने निर्णय गरे।
सबै याद राखिनेछ, सबै कुरा याद राखिनेछ। तिम्रो लाठीहरू र गोलीहरूबाट।
अब हामीलाई लाग्ने भनेको त्यही हो, त्यो अहिले देशमा भएका वैकल्पिक शक्तिहरू सबै एक हुन् होइन, एटलिस्ट विचार मिल्नेहरू चाहिँ होइन, राजनैतिक सिद्धान्त मिल्नेहरू चाहिँ सबै एक ठाउँमा उभिनु भयो भने चाहिँ अब हामी सबैजना जेनजीहरूलाई त्यो ठाउँमा उभिन सजिलो हुने थियो, एउटा फोर्स एउटा शक्ति भएर सँगै हिँड्न चाहिँ सजिलो हुने थियो भन्ने अपेक्षा हो।
मेयर शाहले सबै जेनजीहरूलाई एकजुट भएर आउन आग्रह गर्दै गर्दा उनले राजनीतिमा सक्रिय हुने घोषणा पनि गरेका छन्। ज्वागल स्थित बालेन निकट कुमार बेनको निवासमा बालेनले गत पुस 9 गते बुधबारका दिनभर राजनीतिक कार्यकर्ता र अभियन्ताहरूलाई भेटेका थिए। त्यस्तै 10 गते बिहिबार पनि उनले राजनीतिक नेताहरूसँग भेटघाट र संवाद निरन्तर गरेका थिए। बिहिबार उनले रासपा सभापति रवि लामिछानेलाई दोस्रो पटक भेटेका थिए। दिनभर ज्वागलमा के भयो भन्ने बारेमा अनलाइन खबरले घण्टा घण्टाको विवरणसहित 12 घण्टाको सूची नै प्रकाशित गरेको छ, जसमा बालेन बिहान 8 बजे ज्वागल पुगेको र त्यस लगत्तै कुलमान घिसिङ बालेनलाई भेट्नको लागि त्यहाँ पुगेको भनेर उल्लेख गरिएको छ। त्यसपछि सागर ढकाल र सुनिल शर्माले भेट गरेका थिए भने उनीहरूको भेटको बीचमा नै रवि लामिछाने पनि सो स्थानमा पुगेका थिए। त्यस बीचमा पठाओका सीईओ असीम मान प्रधान पनि सो निवासमा प्रवेश गरेका थिए। काङ्ग्रेससँग विद्रोह गरेर स्वतन्त्र संसद निर्वाचित भएका अमरेश कुमार सिंह पनि सो निवासमा 2:15 बजे प्रवेश गरेका थिए अनि त्यसको 45 मिनटपछि रवि लामिछाने ज्वागलबाट बाहिरिएका थिए। यसरी रवि लामिछाने 3 घण्टा बिताएर फर्के लगत्तै जेनजी अगुवाहरू ज्वागल पुगेका थिए। रासपा नेता शिशिर खनाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको साथसाथै खगेन्द्र सुनार लगायतका युवा नेताहरू पनि बालेनलाई भेट्नको लागि त्यहाँ पुगेका थिए। यसरी सो भेटघाटको क्रम दिनभर चलेको थियो भने बालेन राति 8 बजे करिब ज्वागलबाट बाहिरिएको विवरण प्रस्तुत गरिएको छ। यसरी बालेनले पुराना 3 पार्टी बाहेक सबैजसो शक्तिलाई एकै ठाउँमा ल्याउने प्रयत्न गरिरहेको बुझिन्छ। उनले हर्क साम्पाङ र गोपी हमाल लगायतका सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर चुनावी प्रतिस्पर्धा गर्नको लागि प्रयत्न गरिरहेको बुझिन्छ। यसबारेमा बीबीसी नेपालीले रक्षा बमसँग कुराकानी गरेको थियो, जसमा उनले आफूले अब आफू बालेनको साथमा लाग्ने लगभग तय गरेको बताएकी छिन्। उनले बालेनसँग आफ्नो सिद्धान्त मिलेको पनि यसरी बताएकी थिइन्।
अब हिजोदेखि छलफल स्टार्ट भयो हो होइन, उहाँहरूसँग बालेनजीले छलफल स्टार्ट गर्नुभएको छ उहाँहरूसँग, हाम्रो छलफल चाहिँ भएको छैन, उहाँले वान टु वान बस्नु भएको छ। मलाई लाग्छ अब यो कुरामा चाहिँ हामीहरू एक्ज्याक्ट यकिन गरेर यो नै हो भन्न सक्ने अवस्थामा त छैनौँ, तर सबैजना यो कुराप्रति चाहिँ पोजिटिभ नै हुनुहुन्छ अनि हामी सबैजना आशावादी छौँ यो कुरालाई लिएर, सबैजना सँगै हुन्छौँ भन्ने कुरामा चाहिँ।
तीन पक्षबीच यो कारणले मिल्ने भन्ने मेन त्यो जोड्ने बिन्दु के हुन सक्छ?
प्रारम्भिक चरणमा कुरा गर्दाखेरि साझा धरातल अहिलेको लागि एउटा त राजनीतिक सिद्धान्तको कुरा आयो होइन, त्यसपछि चाहिँ यसो खोज्दै जाँदा साझा धरातल इमान्दारिता नै हो जस्तो लाग्यो मलाई होइन, इमान्दारिताको कमिटमेन्ट र निस्वार्थ देश सेवा नै हो जस्तो लाग्छ। र अर्को चाहिँ यो वर्षौँदेखिको जेनेरेसनल कर्स छ नि हाम्रो नेपाली पोलिटिक्समा होइन, नेपाली जनताले कहिले पनि एउटा यस्तो लिडर पाएन, यस्ता लिडरहरू, यस्ता नेतृत्वहरू पाएनन् जसले चाहिँ जनताको सेवा गरे। यस्ता नेतृत्व मात्रै पाए जसले चाहिँ आफूले आफूलाई जनताको मालिक र जनतालाई दास मात्रै सोच्ने प्रवृत्ति भएको नेता नेतृत्व पाएका थिए। अब त्यो नेतृत्व तोड्ने गरी उहाँहरू मिलेर आउनुपर्छ होला र जनताको सेवामा चाहिँ उहाँहरू तिनैजनाको एउटा कमन ग्राउन्ड, कमन धरातल, उभिने धरातल चाहिँ निस्वार्थ देश सेवा र इमान्दारिता हुनुपर्छ जस्तो लाग्छ।
यसअघि नै बालेन निकट व्यक्तिहरूले निर्वाचन आयोगमा देश विकास पार्टी नाम गरेको एक दल दर्ता गराइसकेका छन्। यस अवस्थामा के उनी सोही पार्टी मार्फत राजनीतिमा सक्रिय हुने हुन् वा अन्य विकल्प मार्फत अघि बढ्ने हुन् भनेर नै अहिलेको भेटघाटलाई तीव्रता दिएको बताएको छ। यसै गरेर कुलमान घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गरेर राजनीतिमा अघि बढिरहेका छन् भने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी यसअघि नै देशको चौथो ठूलो पार्टी बनिसकेको पार्टी हो। त्यस्तै धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरेर सोही पार्टी मार्फत चुनावमा भाग लिने घोषणा गरिसकेका छन्। त्यस्तै धनगढीमा स्वतन्त्र मेयर चुनिएका गोपी हमालले भने कुनै पार्टी दर्ता गरेको बारेमा चर्चा परिचर्चा भएको छैन।
सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन, सबैले एक भएर जानुपर्छ भन्नेमा हाम्रो सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने।
होइन। अब हाम्रो लागि अरू विकल्पहरू छैनन्, त्यसैले यो नै अब अलिकति एउटा क्लोजेस्टमा राम्रो विकल्प भएको भएर चाहिँ हामी पनि त्यहीँ उभिरहेछौँ अहिलेसम्म होइन। र यो कुरा संवादको कुरा अब को को इच्छुक छन् अब कुरा गर्नुहोस् भन्नुभयो त्यही अब गर्दैछु हामी पनि होइन। काम कुरा अगाडि बढेको छ, जिम्मेवारी पाएपछि अब निभाउनु पर्यो भन्ने खालको।
तपाईँ र बालेन लगभग एक ठाउँमा उभिनु भएको हो।
त्यस्तै त्यस्तै हो, अब एकै ठाउँमा उभिएको जस्तै भयो नि।
यो भनेको चाहिँ अब उहाँकै दलमा मिलेर चुनावमै जाने खालको, मिलेर अघि जाने भन्ने कुरामा जुन सहमति भयो त्यो चाहिँ के विषयलाई टेकेर भयो, कुन आधारमा भएको छ?
हजुर, मैले सुरुमै आफ्नो राजनैतिक सिद्धान्त के हो भन्ने कुरा स्पष्ट पारेको हो। के हो तपाईँको धारणा सङ्घीयताप्रति, राज संस्थाप्रति, लोकतन्त्रप्रति र यो संविधानप्रति भन्ने खालको सब कुरामा चाहिँ उहाँसँग उहाँले संविधान मान्छु, लोकतन्त्र नै हो, सङ्घीयता चाहिन्छ भन्ने जस्ता कुरा गरेपछि चाहिँ कुरा मिल्यो भनौँ न।
गणतन्त्रको बारेमा चाहिँ
गणतन्त्र नै हो, लोकतन्त्र नै हो, गणतन्त्र लोकतन्त्र नै हो भन्नुभयो। अनि त्यसपछि अब संविधान बेस्ट नै छ हाम्रो, यसको इम्प्लिमेन्टेसन गर्ने मान्छे पो अहिले राम्रोसँग गरेनन् भन्नुभयो होइन। ल ठिक छ, आफ्नै मुखले बोलेपछि चाहिँ म अलिकति विश्वस्त भएँ भनौँ न। अब यो विश्वास गर्ने आधार त्यो नै हो। अब भोलिको दिनमा राजनीतिक सिद्धान्तका रूपमा यदि नेतृत्वको बोली फेरिन्छ भने आफ्नो सिद्धान्तमा अडिग रहन त हामीले पनि पर्छ होला।
बालेन शाहले पुराना तीन पार्टी इतरका प्रायजसो सबै शक्तिहरूलाई एकत्रित गरेर चुनावमा भाग लिने वातावरण बनाउन खोजिरहेको जस्तो देखिन्छ। तर एकअर्का बीच मिल्न निकै मुस्किल पर्ने यी सबै शक्तिहरूलाई मिलाउन बालेन सफल हुन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
उनीहरूको यादमा यो दिल बर्बाद राखिनेछ, सब याद राखिनेछ।
सबै याद राखिनेछ, सबै कुरा याद राखिनेछ। तिम्रो लाठीहरू र गोलीहरूबाट जो हत्या भएको छ हाम्रो साथीहरूको, उनीहरूको यादमा यो दिल बर्बाद राखिनेछ। सबै याद राखिनेछ, सबै कुरा याद राखिनेछ।
उनीहरूको यादमा यो दिल बर्बाद राखिनेछ, सब याद राखिनेछ, सबै याद राखिनेछ।
जुन कलिला छाती छेडिए, जुन खुसीका लाली मेटिए, ती सबै याद राखिनेछ।
तिम्रो लाठीहरू र गोलीहरूबाट हामीले दुईटा माग राखेर नारा लगाउँदै गर्दाखेरि हामीले बदलामा गोली पायौँ र एकै दिनमा हाम्रो 19 देखि 22 जना साथीहरूले शहादत प्राप्त गर्नुभयो। सँगै आन्दोलनमा नारा लगाउँदै गर्दा सहयोद्धाको मृत्यु भयो र म आज यो स्टेजबाट झापा 5बाट नै उहाँहरूलाई सम्झिन चाहन्छु।